यो प्याज उहाल्छु कि म, यो प्याज उहाल्छु। Hey guys, how are you? I'm so good. I'm so thank you so much. एकदमै म एकदमै ठिक छु, म एकदमै राम्रो छु। तपाईँहरूलाई पनि कस्तो मैले होप राखिरहेको छु कि एक्सपेक्टेसन मेरो हाई लेभलमा छ कि तपाईँहरूलाई पनि सन्चो छ भनेर। किन भन्दाखेरिमा चाहिँ अब अहिलेको युग भनेको त अहिलेको युग होइन कि अहिलेको सिचुएसन भनेको चाहिँ यो चैत वैशाखको महिना भनेको अब चेन्जिङ महिना नि। अब हामी गर्मी महिनामा जाडो महिनालाई छोडेर गर्मी महिनामा अब पाइलो टेक्दैछ, त्यही भएर चाहिँ हामीलाई चाहिँ अब एकदमै रुगाहरू, खोकीहरू, ज्वरोहरू एकदमै आउँछ होइन। अनि दबाई नै खाए पनि सन्चो हुँदैन अथवा एकदमै लङ टाइमसम्म जान्छ, एकदमै सर्ट टाइम। अरू टाइममा लागेको रुगा खोकीहरू एकदम सर्ट टाइममा सन्चो निको हुन्थ्यो भने यो चाहिँ एकदमै लङ टाइममा निको हुन्छ। त्यो कारणले गर्दा अब यस ख्याल गर्ने कुराहरू त अब तपाईँहरूलाई भन्नु पर्दैन, सबैजना ठुलो भइसकेको छ होइन। अनि सो या अनि अब चाहिँ म खाना पकाउँदैछु। अनि एकदमै लामो समयपछि आइरहेको छु, किन भन्दाखेरिमा अझ अब मेरो पनि अब कति धेरै प्रब्लमहरू हुन्छ, के के कुराहरू फेस गर्नुपर्छ होइन, त्यही भएर। अनि त्यसपछि मैले चाहिँ अब फर्स्टमा पानी तताएर पिउँछु, अनि त्यसपछि खानासाना पकाउँछु। लुगाहरू पनि मैले किनभने म चाहिँ एकदम हाइजेनिक पर्सन हो कि मैले बिहान बेलुका चाहिँ बिहान लगाएको लुगा बेलुका लगाउनु, बेलुका लगाएको लुगा फेरि बिहान लगाउनु, त्यसरी चाहिँ लुगाहरूको चेन्ज गरिरहेको हुन्छु। अनि त्यसपछि नुहाइरहेको हुन्छु। त्यही भएर चाहिँ अब अहिले चाहिँ दिन बेला नुहाइरहेको छु, किनभने मलाई खोकी लुगाहरू लगाइरहेको छ, अहिले त धेरै निको भइरहेको, नत्र भने यति गाह्रो भएको थियो मलाई चाहिँ। सो अब यस म चाहिँ यहाँ राख्छु मोबाइल। भले हम्बो यो सबै हाम्रो खुर्सानी होइन, आमामामा यस्तो पिरो खन्डिन्छ पिरो, यो कोही झरमै झरेछ, कुहिएर होला झरेको। कति अग्लो धनियाँ भने नि यो सबै धनियाँ नि यत्रो धनियाँ हो होइन। अनि सबै खाइसक्यो। अनि यहाँ सबै प्याज छ हेर्नु, यत्रो यत्रो दाना लागिरहेछ प्याज, यत्रो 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 दाना लागिरहेको छ प्याज है। अनि उतापट्टि प्याज, यो सबै प्याज हो। अनि यता पनि प्याजै हो। ल हेर्नु दाना यसरी हाल्छ कि प्याजले दाना, ऊ यसरी हाल्छ कि प्याजले दाना नि, यसरी हाल्छ नि। अनि यो बन्दा फलिरहेछ, सबै बन्दाहरू अनि प्याजहरू हो। अनि यो बेथेको साग हो, यो बेथेको साग। अनि त्यहाँबाट यहाँनिर सबै बन्दा, सबै बन्दा, सबै प्याजहरू, सबै प्याजहरू, सबै प्याजहरू, सबै प्याजहरू है, सबै प्याजहरू के सबै यहाँ बन्दा प्याज, बन्दा प्याज मिक्स म्याक्स गरेर लाउनु भयो मेरो मम्मीहरूले। अब म कुन प्याज उखाला पनि भयो कि कुन प्याज एकदमै ठुलो प्याज उखाला पनि भयो कि एकदमै ठुलो प्याज हेर्नु यसरी माथि नै आँखा नि। अब यो प्याज उखाल्छु कि म, यो प्याज उखाल्छु। मैले प्याज उखालेँ। यो चाहिँ बेथेको साग हो नि, बेथेको साग हो। प्याज त्यस्तै गरेर यसो गरेर यसो यति हो गरेपछि है। सो म यता छुक्कै देखाएको नि, यहाँ कसरी जाऊँ भाइ। ल अब हामी घर जाऊँ, प्याज काटौँ, टक्क पक्क। गाइस म चाहिँ अब पकाउन आँटेँ, सबै रेडी पारिसकेको छु होइन। सामानहरू भित्रको खसे खसे गरेको दुब्लाई हो नि त म, त्यही भएर। अनि त्यसपछि यस यो चाहिँ मेस्सी 7 हो, फेरि मेस्सीको फ्यान भन्नु होला होइन। यो टी सर्ट मेरो भाइको लागि ल्याइदिएको थिएँ, तर मेरो भाइलाई चाहिँ तलपट्टिको साइज चाहिँ छोटो भएर मैले लगाएको हो। अब पैसा ल्याइसकेपछि त अब यसलाई 1200 परेको, ल्याइसकेपछि त लाउनु पऱ्यो नि त। अब फ्यान भए पनि नभए पनि होइन, टी सर्टै खप्रै हो, ढाक्ने अवङ्गै ढाक्नु पऱ्यो हो। सो म चाहिँ अब यहाँ प्याज हाल्न आँटेको छु कि डर लाग्छ नि त। थपेर भयो फेरि थम्बेल हो कि मुख च्यात न। यो चाहिँ भदैनी आइरहेछ कि, भदैनी आइरहेछ, अर्की नेक्स्ट भदैनी कपडा खसेर आज माम घरबाट आएको कि यो चाहिँ। अनि यसको दाइ चाहिँ आएको रहेछ भने म त जुम्ले आउने त, जुम्ले आउने त, जुम्ले मात्रै यो मात्रै आएको, जुम्ले मात्रै मात्रै हेर्न आउनु लागि लागि त्यसलाई लिन। मलाई चाहिँ अब खै बोल्न चाहिँ खोकी लगाइहाल्छ कि, सबै हालिसक्यो। अनि अब हेर्नु न भाइ तेल धेरै भएछ, कस्तो म त अर्कलाई जान्दिनँ कि यो तेलै झ्याउ नि। अनि अब यसलाई एकछिन भुट्छु र अनि त्यसपछि पानी हालेर पकाइदिने हो। टमाटर यही छ, टमाटर त हेर्नुहोस् त, बाहिर पनि त्यत्रो फल्यो हेर्नु न, यहाँ पनि यत्रो टिपेर आउनुभयो मम्मीले। अब यसलाई पखालेर काट्छौँ है। गाइस अहिले चाहिँ दिउँसो भइरहेछ है, मलाई चाहिँ क्याम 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 भयो कि। अनि म चाहिँ कागतीमा नुन खुर्सानी हालेर खाँदैछु, म खाएँ ल। दिउँसो अब यहाँ तरकारी पकाउनु सक्छौँ। दिउँसो पनि 4-5 बजी लागिसक्यो। लास्ट अब यो चाहिँ लास्ट हो है, लास्ट बाइट।
गाइस अहिले चाहिँ अँध्यारो भइसक्यो होइन, अनि मैले चाहिँ खानु पनि खाइसकेँ। अब हातमुख ब्रसहरू गर्नु छ, अनि अब चाहिँ यतिकैमा टुङ्गाउँछु र अनि पोज हानिदिइहाल्छु भनेर के अनि है। अब बाई बाई, म एक्लै छ घरमा, भरे फेरि नआउनु होला। अनि सो बाई बाई सबैलाई, thank you so much everyone for like and support. सबै लाइक सबै कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भिडियोलाई लास्ट अब हेर्नु होला। मैले एकदम छोटो बनाएको, अनि किनभने म बिरामी पनि छु, अनि त्यही पनि आज कहाँबाट अब जाँगर चल्दै मैले भिडियो बनाइदिएँ। सो केही पनि छैन भिडियोमा त, जस्ट म मात्र बोलेको छु होइन, तपाईँ म बोलेको एकदम धेरै रुचाउँछ भनेर। त्यही भएर बाई बाई, शुभरात्रि होइन। अब शुभरात्रि, म अब भिडियो पोस्ट गरिदिन्छु के ल।